नमस्ते, आज म चाहिँ गुलाब फुलको बारेमा जानकारी गराउन गइरहेको छु। गुलाब एउटा फुलको प्रजाति हो। नेपाली संस्कारमा फुल जन्मेदेखि मृत्यु पर्यन्त जुनसुकै बेला पनि आवश्यकता पर्दछ। धर्म, कर्म, पूजापाठ, प्रेम लाभ, कुनै वरिष्ठ पाहुनाको स्वागत, घर या वातावरणको सजावट र साजसज्जा सबैमा फुलको अनिवार्य उपस्थिति रहेको हुन्छ। तिनै फुलमध्ये एउटा गुलाब हो। यो फुल विश्वकै प्रसिद्ध फुल हो। गुलाबको फुल धेरै रङका हुन्छन्। गुलाबको हरेक रङको आफ्नै अर्थ हुन्छ। प्रेम दिवसमा आफ्नो प्रेमिकालाई गुलाब दिएर प्रेम व्यक्त गरिन्छ। तर यसरी एक अर्कालाई गुलाब दिँदै गर्दा तपाईलाई यसको अर्थबारे थाहा पाउनु पनि जरुरी हुन्छ, नत्र भने तपाई आफ्नो प्रेमी वा प्रेमिकाको लागि गलत अर्थमा बुझिन सक्ने सम्भावना हुन्छ। अब रातो गुलाबको अर्थ है त। रातो गुलाबको फुल प्रेमको प्रतीक हो। तपाईले कसैलाई रातो गुलाब दिनुहुन्छ भने उसप्रति तपाईको प्रेमको अभिव्यक्तताको रूपमा बुझ्नुपर्छ। अब सेतो र रातो गुलाब। सेतो र रातो गुलाब मिश्रित गुलाब दिनुको अर्थ एकता हो। त्यसैले यसलाई एकताको सन्देशको रूपमा लिनुपर्छ। अब हल्का गुलाबी। हल्का गुलाबी रङलाई साथीत्व, प्रशंसा र खुसीको प्रतीक मानिन्छ। यदि कसैको प्रशंसा गर्न र खुसी व्यक्त गर्नु छ भने हल्का गुलाबी रङको गुलाबको फुल दिनुपर्छ। अब गाढा गुलाबी। गाढा गुलाबीको अर्थ हुन्छ व्यक्तिप्रति कृतज्ञता र सम्मान देखाउनु हो। अब पहेँलो। पहेँलो गुलाबको साथीत्व, खुसी र अरूप्रति केयर गर्ने प्रतीकका रूपमा मानिन्छ। तपाईले कुनै साथीलाई साँच्चीकै केयर गर्छु भन्ने सन्देश दिन चाहनुहुन्छ भने पहेँलो गुलाब दिनुहोस्। अब बैजनी गुलाब। तपाईले कसैलाई पहिलो पटक देख्ने बित्तिकै उसप्रति गम्भीर हुनुभयो भने बैजनी रङको गुलाब दिँदा ठ्याक्कै अर्थ बुझ्छन् कि, किनकि यसको अर्थ भनेको पहिलो आकर्षण हो। अब सेतो गुलाब। सेतो गुलाब चाहिँ पवित्रता र निर्दोषपनाको प्रतीक हो। सेतो गुलाबको प्रयोग प्राय पूजाआजामा बढी हुन्छ। अब रातो र पहेँलो। रातो र पहेँलो गुलाब एकैसाथ दिनु भनेको खुसी व्यक्त गर्नु हो। त्यसैले अब भ्यालेन्टाइन डे पनि आउँदैछ, यहाँहरूले आफ्ना प्रेम प्रेमिकालाई कलर हेरेर फुल दिनुहुन अनुरोध गर्दछु। धन्यवाद। मेरो मोटिभेसन एन्टरप्रेनर हेरेर यति जेलसम्म हेरिदिनु भएकोमा thank you so much. यो भिडियो हेरेपछि हजुरहरूले प्रतिक्रिया दिनुहोला है त, के कस्ता कस्ता कलर हजुरहरूले पनि जान्नुहुन्छ भने यसो कमेन्टमा जानकारी पाऊँ। हस् त, bye bye, thank you so much.